आजको दिनमा त तपाईँ ज्ञानेन्द्र शाहीसँग नै हिँड्नुहुन्थ्यो नि, ज्ञानेन्द्र शाहीसँग नै हिँडेर काम गर्दै हुनुहुन्थ्यो, तर आज चाहिँ तपाईँले ज्ञानेन्द्र शाही चिन्नुहुन्न भन्दै हुनुहुन्छ, खास के कारण हो भनिदिनुहोस् न यो।
भोलि पनि हिँड्छु म, भोलि पनि हिँड्छु। ज्ञानेन्द्र शाहीलाई मैले भने नि, ज्ञानेन्द्र शाही एक युवा हो, उहाँले निकालेको एजेन्डाहरू राम्रो हुन्छ, उहाँको एजेन्डालाई सपोर्ट गर्ने। ज्ञानेन्द्र शाही चिनेर भोलिको दिन मैले भने ज्ञानेन्द्र शाहीलाई चिन्नुपर्ने, ज्ञानेन्द्र शाही त्यस्तो ठुलो कुनै व्यक्ति होइन, ज्ञानेन्द्र शाही एक युवा हो, उहाँको एजेन्डाहरू राम्रो छ, उहाँको एजेन्डालाई साथ दिएर उहाँ अगाडि बढ्नु भएको छ, उहाँको साथसाथै हिँड्यो भने उहाँलाई चिनेर केही गर्नुपर्ने खासै छ जस्तो मलाई लाग्दैन, उहाँलाई चिन्नुपर्ने आवश्यकता छ जस्तो लाग्दैन, उहाँको सोच र एजेन्डालाई चिने पुग्छ।
त्यसो भए अब तपाईँले त्यो जुन माइतीघरमा एउटा पेट्रोल चाहिँ आफैमाथि छर्किनु भयो, त्यो क्रममा चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ लागे, त्यो अलिकता लागेको कारणले चाहिँ उहाँले चाहिँ तपाईँलाई एक दिन पनि जेलमा थुनामा चाहिँ राख्नुभयो भन्नुभयो। भोलिको दिनमा पनि यही खालको कार्य गर्नुहुन्छ कि वा अन्य हिसाबले चाहिँ अगाडि बढ्नुहुन्छ?
ज्ञानेन्द्र शाहीकै उजुरीले हो तपाईँ चाहिँ नि हिरासतमा पर्नुभएको?
अब त्यही माइतीघर मण्डला 4 गते भनेको छु, जुन पेट्रोलियम काण्ड सकिसकेपछि उहाँले आफैले खुद अनाउन्स गर्नुभएको छ कि सुरक्षाकर्मी उहाँलाई सही सुरक्षाको साथमा लगिदिनु होला, उहाँलाई संरक्षणको साथमा लगिदिनु होला, उहाँले भन्नुभएको छ कि सही सलामतको साथमा हिरासतमा लिइदिनु होला भनेपछि उहाँकै उसमा त भयो नि यो त, उहाँले नि पठाउनु। तर भोलिको दिनमा पनि
उहाँले नै षड्यन्त्र गरे हो तपाईँलाई भनेपछि?
अब त्यो म उहाँलाई त्यो ग्यारेन्टीको साथमा भन्न सक्दैन, तर उहाँको कार्यक्रममा जुन उहाँसँगको चिनजान थिएन, भेटघाट थिएन, पेट्रोलियम काण्ड भयो, उहाँले के सोच्नुभयो सायद उहाँको सोचसँग फरक पर्ने कुरा हो, उहाँको सोचमा भर पर्ने कुरा। म यसमा ज्ञानेन्द्र शाहीलाई राम्रो नराम्रो केही भन्न चाहन्न, जस उहाँको सोचमा भर पर्ने कुरा हो। तर यति हो, भोलिको दिन पनि हामी सँगसँगै हिँड्नेछौँ। भोलिको दिन पनि यो पेट्रोलियम काण्ड मात्रै, भोलि एमसिसी पारित हुन्छ भने योभन्दा डेन्जर हामी तराईवासी उठेर जे पनि गर्न सक्छौँ, हामी प्रत्येक युवा उठेर जे पनि गर्न सक्छौँ। युवा सङ्गठित भएर, ज्ञानेन्द्र शाही पनि एक युवा हो भने म पनि युवा हो भने हामी त मिल्न परिहाल्यो नि। जब कि हाम्रो देशलाई नै राष्ट्रभूमिलाई बेचेको छैन, हामी त नमिली हुँदै हुँदैन। अवश्य हामी मिलेरै अगाडि बढ्नेछौँ, यो एजेन्डाको लागि हामी मिलेरै अगाडि बढ्नेछौँ, भोलिको दिन पनि बढ्नेछौँ हामी।
त्यसो भए तपाईँ चाहिँ अहिले ज्ञानेन्द्र शाहीलाई चाहिँ च्यालेन्ज गर्नका लागि चाहिँ अहिले यसरी प्रेस मिट गर्नुभयो वा के हो खास?
मैले ज्ञानेन्द्र शाहीलाई च्यालेन्ज गर्न लागेन, मैले युवा शक्ति जगाउनलाई। हामी सबै युवा शक्ति, प्रत्येक युवा शक्तिमा ज्ञानेन्द्र शाहीको सोच हुनुपर्छ र राष्ट्रलाई बचाउनुपर्छ भनेर युवा शक्तिलाई जागरुक गर्नको लागि, तपाईँको युवा शक्तिलाई ऊर्जा गर्नको लागि, युवा शक्तिलाई बुझाउनको लागि हामीसँग शक्ति छ, हामीसँग तागत छ। हामी देशको कुनै पनि कुरामा कुनै पनि गैर कानुनी, कुनै पनि तपाईँको देशलाई भ्रष्ट हुने र देश बिगार्ने, कुनै पनि देश बेच्ने, नेपाल आमा बेच्ने कुरालाई, सन्धिहरूलाई हामी खारेज गर्न सक्छौँ। हामी युवा शक्तिसँग तागत छ भनेर मैले युवा शक्तिलाई जागरुक गर्न खोजेको। मैले युवा शक्ति राष्ट्र हाम्रो बाहिर राष्ट्र हुने जति पनि नेपाली युवा छ, आजको दिन तपाईँको रोजगारको सिलसिलामा बाहिर जानु पुगेको छ। भोलिको दिन देश राम्रो भयो भने नेपाल देशमा बाहिर जानु पर्दैन। हामी तातौँ, जोगाउँ, नेपाललाई जोगाएर राखौँ। भोलि हाम्रो लागि नेपाल भनेको एकदम धेरै राम्रो, किन हामी सधैँ गर्व गर्छौँ कि हामी नेपाली भनेर गर्व गर्छौँ, हिन्दू राष्ट्र भनेर हामी गर्व गर्छौँ भने हामीले जोगाएर राख्नुपर्छ, हाम्रो संस्कृति हामी जोगाएर राख्नुपर्छ भनेर मैले युवा शक्तिलाई ऊर्जा गर्न आँटेको। ज्ञानेन्द्र शाहीलाई नराम्रो सोचेको।
तपाईँले ज्ञानेन्द्र शाहीको कार्यक्रमलाई सपोर्ट गर्न आउनुभयो होइन, अहिले पनि पछि पनि लाग्छु भनिरहनु भएको छ, र तपाईँलाई चाहिँ नि षड्यन्त्र गर्नुपर्ने ज्ञानेन्द्र शाहीले के कुराले आवश्यकता के पऱ्यो?
हजुर हजुर, मैले भनिहालेँ नि, अघि पनि धेरैचोटि भनिसकेँ कि ज्ञानेन्द्र शाही र मेरो चिनजान थिएन, ज्ञानेन्द्र शाही र मेरो चिनजान थिएन भनेपछि 81 पेट्रोल जुन निक्ल्यो नि, जब कि ममा खुन तात्यो, म एउटा युवा हो भने ममा खुन तातिसकेपछि मैले तपाईँको त्यो आवेशमा पेट्रोलियम काण्ड जुन गरेँ, त्यसपछि ज्ञानेन्द्र शाही डराउनु भयो अथवा ज्ञानेन्द्र शाहीले सोच्नुभयो कि केही कारणवश उहाँले यो त्यो भन्नुभयो भने सायद उहाँलाई अझै धेरै सपोर्ट मिल्छ अथवा सरकार पक्षले मलाई लगाएको हो भने पनि सपोर्ट मिल्छ अथवा अझै साथ मिल्छ अथवा उहाँ अझै भाइरल हुनुहुन्छ भन्ने चाहे केही सोच आयो होला, चाहे राम्रो सोच आयो होला, चाहे नराम्रो सोच आयो होला, त्यसमा म स्पष्ट दिन सक्दिनँ, किनकि उहाँको सोच हो नि, उहाँको विचार हो नि, म कसरी भन्न सक्छु त्यो कुरा।
तपाईँले पेट्रोल पहिले कार्यक्रम आउँदै लिएर आउनु भएको थियो, कार्यक्रम हेर्न आउने क्रममै कार्यक्रम आउने आउनु।
मैले पेट्रोल साथमै लिएर आएको छु। हजुर, कार्यक्रम होइन, म कार्यक्रम हेर्न आएँ, त्यसपछि कार्यक्रम चर्काचर्की देखेँ, धेरै मास देखेँ, धेरै मास देखेर मलाई खुसी लाग्यो। जस सरकारले गरेको कुनै पनि कुरामा नराम्रो तपाईँको छ भने, एजेन्डाहरू छ भने हामी नेपाली आज आवाज उठाउन सक्ने भएछौँ, हामी युवा शक्ति आवाज उठाउन सक्ने भएछौँ, यसलाई रोक्न सक्ने भएछौँ भनेर जुन देखिसकेपछि ममा एउटा छुट्टै एउटा सोच आयो। त्यसपछि मैले पेट्रोल साइडको ग्यारेजमा लिएर मैले त्यो गरेँ कि एमसिसी पारित भयो भने हामी आफै जलेर पनि सरकारलाई जलाउन सक्छौँ, सरकारलाई मार्न सक्छौँ। सरकार जति सरकार भन्नाले पुरै सरकार होइन कि यो दुई चारवटा जुन भ्रष्ट, जुन दुई चारवटा आतङ्कवाद नाम पनि कसैलाई घोषित होला, कसैले अन्तर्राष्ट्रियले राखेको होला, त्योहरूको सोच, त्योहरूको एजेन्डा पास गर्नुपर्छ भन्ने मलाई कुनै पनि राम्रो लागेन युवा शक्ति भएको हुनाले। त्यही भएर मैले त्यो कार्य गरेको हुँ। भोलिको दिन सचेत हुँ, तिमीहरूलाई यही देशमा बाँच्नु छ, तिमीहरूलाई यही नेपालको भूमिमा बस्नु छ भने सचेत हुँ, टाइम छ, टाइम छ, आफूलाई सुधार। सधैँ सधैँ राष्ट्रलाई घात हुने कुरा गरेर कहिले 17,000 मारे, कहिले 5,000 मारे, कहिले यस्तो गरे भनेर भनेर मात्रै हुँदैन भने हामी यति कुरा बुझेको अमेरिकाले हामी 2-3 क्लासमा पढेको कुरा हो कि नेपालमा यस्तो यस्तो खाने छ, यो यो खाने छ भनेर अमेरिकाले पहिले पत्ता लगाइसकेको कुरा हो। 2-3 क्लासमा पढेको छ। अमेरिका सधैँ नेपालमा छिर्न चाहे, तपाईँको हिजोको दिनमा सङ्कटकालको बेलामा पनि अमेरिका नेपालमा छिर्न चाहेको थियो, त्यतिखेर पनि अमेरिकालाई नेपालमा छिर्न दिएन भने आज प्लानको साथमा अमेरिका आउँदैछ भने यो आउन दिनु हुँदैन भन्ने एउटा मेरो सोच हो। अमेरिका चाहिँदैन, अमेरिकन कानुन चाहिँदैन हामीलाई, यसको रणनीति हामीलाई चाहिएन।
सोच छ भने त लागि परेर त्यसमै काम गर्ने कि पेट्रोल नै छर्केर मर्न खोज्ने? मर्दैमा सब कुराहरू समाधान हुन्छ या पाउनुहुन्छ?
मैले भनिहालेँ नि, भोलिको दिन मर्नै पर्छ भने हामी समस्त युवा, हामी 2-4 जना, 10 जना, 20 जना मरेर यो राष्ट्रलाई नै
अहिले त पास भइसकेको छैन त मर्नलाई, त्यो त देखाउनको लागि या बढी प्रचार प्रसारको लागि।
होइन, सरकारलाई सचेत गर्नको लागि, सरकारलाई सुझाव गर्नको लागि, सरकारलाई भन्नको लागि कि तैँले गलत काम गर्छस् भने तँलाई हामी मार्न सक्छौँ। अब तेरो सधैँ नेपाली जनतालाई 17,000 भन्दैमा 5,000 भन्दैमा तैँले मार्नु पाउँदैन कि तैँले रगत चुस्नु पाउँदैन, तैँले रगतको होली वाइन खेल्न पाउँदैन। सचेत होस् सरकार, टाइम छ तँलाई, तँलाई केही चिज बिगारेको चिज सुधार्नको लागि टाइम छ, प्लिज सुधार, नभए भोलिको दिन भाग्ने फुर्सद नपाउलास् र लुक्ने ठाउँ नपाउलास् भनेर मैले सचेत गराउनु खोजेको सरकारलाई। युवा शक्ति तातिसक्यो भनेर।
सुध्रिएन भने चाहिँ के हुन्छ त्यो बताइदिनु। तपाईँहरू यसरी फेरि पेट्रोल छर्केर नै तपाईँहरू एकअर्कामा चाहिँ यसरी नै देशमा चाहिँ उथुल पुथुल गर्नुहुन्छ वा अन्य हिसाबले पनि अगाडि बढ्नुहुन्छ?
पेट्रोल छर्केर देशमा उथलपुथल गरिँदैन। भोलिको दिन यो पारित हुने भयो भने हामी युवा शक्ति बटुलेर उनीहरूलाई खतम गर्नेछौँ, मार्नेछौँ, सकाउनेछौँ। जबकि राष्ट्रघात त दुई चारजना नहुँदैमा हाम्रो नेपाल खतम हुँदैन। राजा मरेर त राज्य सुन्ने हुँदैन। उनीहरू दुई चारजना मर्न आँटेको, कसैको किडनी फेल भएको छ, कसैको मानसिक तनाव भइसकेको छ, कसैको सन्तान सकिसकेको छ भने, कसैको जिब्रो छैन, कसैको करेन्ट लागेर भने, कसैको भने नि आफ्नो सत्तामा हुँदा पनि आफ्नो स्वयं बुढा मरेको चिज पत्ता लगाउन सक्दैन भने उसले के सोचेर पारित गर्न आँट्यो? जबकि राष्ट्रपतिज्यूलाई त स्वयं यो कार्यकालको कुनै पनि कुराहरूमा हस्तक्षेप गर्ने छैन संविधानमा पनि, उहाँको त प्रत्येक चिजमा हस्तक्षेप गर्छ। के राष्ट्रपति शासन ल्याउन आँटेको हो नेपालमा? यस्ता कुराहरू धेरै छन्, यस्ता कुराहरू धेरै नजाउँ। यति भन्छु कि म ज्ञानेन्द्र शाहीलाई मैले मार्न आँटेको होइन, ज्ञानेन्द्र शाहीलाई मार्नुपर्ने कुनै कारण छैन। ऊ एक युवा हो, जागरुक एउटा, जुन कि उसलाई थाहा हुन्छ कि प्राय कुराहरू जस यो राम्रो हो नराम्रो हो एजेन्डा उसको हुन्छ भने उसको नराम्रो एजेन्डामा होइन राम्रो एजेन्डामा हामी सधैँ साथ दिन्छौँ, यति मात्रै हो।
तपाईँलाई यस्तो आरोप पनि छ कि ज्ञानेन्द्र शाहीको कार्यक्रम चाहिँ बिथोल्न आएका युवा हुन् भनेर नि भन्छन् नि कतिपयले, के भन्नुहुन्छ?
म त्यो समस्त युवालाई चाहिँ के भन्छु भने, समस्त त्यो तपाईँको नेपाली 3 करोड जनतालाई चाहिँ के भन्छु, मैले ज्ञानेन्द्र शाहीलाई प्लिज, मैले ज्ञानेन्द्र शाहीलाई मार्न आएको होइन, मैले यति मात्रै भन्न आएको कि म सपोर्ट गर्न आएको हो, हामी युवालाई जागरुक गर्न आएको, युवा शक्ति जागरुक हुनुपर्छ, अब एक हुनुपर्छ।
मार्न आएको होइन कि तपाईँलाई त्यहाँ विरोध गर्न आएको भन्ने खालको कुरा पनि सुन्नमा आउँछ नि।
पार्टी जुनसुकै होस्, जुनसुकैको पार्टीको होस्, चाहे त्यो चाहे पोडै जुनसुकै पार्टीको होस्, तर नेपाल आमा रहेन, उसको पार्टी भोलिको दिन चलाउन सक्ने कार्यकर्ताले केही दिन आउँछ युवा शक्तिको। जबकि युवालाई भनेको कि भविष्य कर्णधार, ए भविष्यको कर्णधार हुनको लागि त भविष्य रहेन कर्णधार हुन्छ, भविष्य अहिलेबाट चाहिँ ड्यामेज गरिदिने अनि के को भविष्यको कर्णधार, के को युवा शक्ति नि हो। युवा शक्ति जागरुक हुनुपर्छ, भोलिको दिनको लागि तिनीहरूलाई बेच्नु दिनु हुँदैन, हामीले राख्नुपर्छ, हामीले राम्रो गर्नुपर्छ, राम्रो गरेर देखाउनुपर्छ, हाम्रो ठाउँ राम्रो छ भनेर मैले त्यो सुझाव गर्न आएको, युवा शक्तिलाई जगाउन आएको, मैले बुझाउन आएको।
तपाईँको संक्षेपमा भनेपछि ज्ञानेन्द्र शाहीले जुन गरिरहेको छ त्यो ठिक छ होइन?
हजुर, ज्ञानेन्द्र शाहीले जुन एजेन्डाहरू उठाउनु भएको छ उहाँको एजेन्डाहरू एकदम ठिक छ, एमसिसी पास हुनु हुँदैन।
एमसिसी पास हुनुहुन्न, सुन्नु न, ठिक छ, म भोलि पनि सपोर्ट गर्छु र चाहिँ पास भयो भने चाहिँ पास गर्नेहरूलाई चाहिँ कारबाही गर्छु भन्ने चाहिँ म चाहिँ नि रह्यो होइन तपाईँको।
हजुर, पास भयो भने पास गर्नेहरूलाई कारवाही मात्रै होइन, म मरेर, म जस्तो हजारौँ युवा मरेर पनि तिनीहरूलाई मार्नेछौँ हामी, जसरी पनि तिनीहरूलाई मार्नेछौँ, तिनीहरूलाई सकाउनेछौँ।
र।
एमसिसी पारित हुनु हुँदैन, एमसिसी खारेज हुनुपर्छ। हामी युवा शक्तिको भनाइ नै हो, युवा शक्तिको भनाइ नै। म सर्लाहीबाट छु, सर्लाही मेरो घर हो, तराईवासी स्वयं तराईलाई म जबकि तराईलाई बारम्बार तिनीहरूको रणनीतिमा छुट्याउने कुरा गरेको, अहिले राजनीतिमा नजाउँ। अहिले यति मात्रै बुझौँ कि हाम्रो लागि एमसिसी चाहिएको छैन, एमसिसी राष्ट्रघात हो, एमसिसीको 500 मिलियन डलर लिनुपर्छ भन्ने कुनै चिज आवश्यकता देख्दिनँ। यत्रो वर्षौँ सन्धि गरेर यिनीहरूलाई यो कार्ययोजना पास गर्नुपर्छ नि, 6 महिना सिर्फ एउटा कडा शासन ल्याइदियोस् कि कर तिर्नुपर्ने, एनसेलको कर उठाओस्, भाटभटेनी उठाओस्, ट्रस्टको जग्गाहरू, सिर्फ त्यति मात्रै ध्यान दियोस्। नेपाल कहाँबाट कहाँ पुग्छ? यो 500 मिलियन डलर नेपालको लागि केही पनि होइन। नेपालसँग त्यति सम्पत्ति छ, यिनीहरूले घुसको बारेमा घिचिरहेको गम गम दलिल दिएको, आफू यिनीहरू राक्षस हो, यिनीहरूको राक्षस सोचलाई अब त सुधारेर हुन्छ नि, किनकि के छ अब तिनीहरूको जिन्दगीमा, कोही मर्न आँटेको छ। म यति पनि भन्छु ल, अगर केपी ओलीले यो सन्धिलाई खारेज गर्छ भने केपी ओलीलाई चाहियो भने म मेरो एउटा किडनी दिन्छु, म एउटा किडनी दिन्छु मेरो देशको लागि। केपी ओलीलाई चाहिएको खण्डमा मेरो किडनी मिल्छ भने केपी ओलीलाई, किनकि उहाँ राष्ट्रको लिडर हुनुहुन्छ, सबैलाई होइन। केपी ओलीज्यूलाई किडनी चाहिएको छ, म एउटा किडनी दिन्छु, तर राष्ट्र बचाउँ, राष्ट्र बचाउँ। उहाँ लिडिङको अर्थ के हो? लिडरसिप त्यति गर्न सक्छ मान्छेले। जबकि हामीले उहाँलाई मानेको छौँ कि लिडर भनेको भगवान् हो भने उहाँले लिडरसिप गरेर जुन भगवान्को रूपमा रहेर गरेको चाहिँ भगवान्ले आफ्नो भक्तलाई के मार्दै, खतम गर्दै, काट्दै भनेर भन्छ, उहाँले त्यही गर्नुभयो। प्लिज उहाँ लिडर हुनुहुन्छ, बचाउनुहोस् आफ्नो देशलाई, बचाउनुहोस्, राष्ट्रमा गएर बचाउनुहोस्, अब यसरी खतम नबनाउनुहोस्, बचाउनुहोस्। तपाईँले लिडर गर्नुभएको छ, सानो कुरा गर्नुभएको होइन। तपाईँ भगवान् हुनुहुन्छ भने तपाईँ त्यसको ठाउँमा बस्नुहोस्, राक्षस नबन्नुहोस्, यति भन्न चाहन्छु।
हो, यो तरिकाले चाहिँ तपाईँ अगाडि बढ्न नि सक्नुहुन्थ्यो वा अन्य माध्यमबाट नै तपाईँ अगाडि बढ्न सक्नुहुन्थ्यो, तर आफैले आफैलाई पेट्रोल छर्केर चाहिँ आफै आत्मदाह गर्नु चाहिँ यो त्यति उचित होइन भन्ने खालको कुराहरू पनि आउँछन् नि।
मैले भनिहालेँ नि, केही गरी भोलिको दिन एमसिसी पारित हुन्छ भने मेरो नेपाल आमालाई ब्लकेड गर्छ, मेरो नेपाल आमाको छातीमा आएर अमेरिकनको बुट पछाडिन्छ भने प्रत्येक दिदीबहिनी यहाँको सेफ हुँदैन। यहाँ सिरिया सुडान जस्तो तपाईँको हुन्छ, इराकमा जस्तो अझ 20 लाख जनताले भनेको छ अमेरिकन क्याम्प लैजा लैजा भन्दा नि खोइ लगेको। उसले त सिधै भनेको छ कि म लाँदिनँ भने भोलिको दिन त्यस्तो शक्तिशाली राष्ट्र हाम्रो नेपालमा आएर कब्जा गर्छ भने नेपाल त खतम हुन्छ। भोलिको दिन त्यसै पनि म एउटा पनि नहुने कुरा तपाईँको कसैको थिचोमिचो सहन सक्दिनँ भने साँच्चीकै हो, भोलिको दिन आउँछ भने म आफू स्वयं मरेर म तिनीहरूलाई मार्न सक्छु, म आफू स्वयं मर्नै पनि छु र तिनीहरूलाई मार्नै पनि छु। म एमसिसी पारित हुन्छ भने हामी जस्ता युवा धेरैले बोलेका कुराहरू छ, आज धेरै युवा तातेको छ, धेरै युवाले भनिरहेको छ कि यो चिजलाई खारेज गर्नुपर्छ, यो चिज हुँदैन भनेदेखि हामी बोलिरहेको छौँ भने सरकारले त धेरै धेरै नीतिहरू लिएर आएको छ नि। तपाईँको सूचना तथा प्रविधि यो के हो? यो सूचना तथा प्रविधि थोरै कुरा बुझेको कुरा हामीले नबुझाउने, अरूलाई जुन कुरा हामीले बुझेको छौँ त्यो कुरा बुझाउनु नबुझाउने, राम्रो नराम्रो छुट्याउनु नछुट्याउनु, यतिको लागि सजाय अरे यसको त धेरै रणनीति छ, तर यो कहिले पनि यसको मान्ने हुँदैन। हामी यो कुरालाई मान्दैनौँ, यो कुरालाई मान्दैनौँ।
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ समग्र विषयमा रहेर चाहिँ?
हजुर, अन्त्यमा म सबै मेरा जति पनि युवा हुनुहुन्छ म सबैलाई नमस्ते गर्न चाहन्छु। हाम्रा युवा साथीहरू जति पनि दाजुभाइहरू हुनुहुन्छ देश विदेशमा रहेर बस्नुभएको, प्लिज हाम्रो नेपाल आमालाई बचाउनु लागि एक दिन दिनुहोस्। तपाईँहरूको नेपाल आमालाई बचाउनुहोस्, यिनीहरूको रणनीतिमा नपर्नुहोस्। यिनीहरू तपाईँ बुझ्नुहोस्, हाम्रा नेताहरू होली वाइन खेलेर माथि पुगेका हुन्। खुल्याम मिडियामा भनेको छ कि 17,000को जिम्मा लिन मागेको थिएँ, भनेको छ म 5,000को जिम्मा लिन्छु भने 5,000 मान्छे मार्न के उसलाई आदेश छ? जबकि हामीले बुझेअनुसार हाम्रो संविधानमा हामी बुझेअनुसार कानुनभन्दा माथि कोही छैन भनेदेखि कानुनभन्दा माथि हो भगवान् हो होइन नि। प्लिज जति पनि युवा छ हाम्रो, जति पनि युवाहरू बुझ्नुभएको छ, एक दिन हाम्रो दैनिकी काम त छँदैछ, हामीले बिजनेस गर्छ, घर फ्यामिलीलाई हेर्नुपर्छ, सबैको त्यो पीडादायक जीवन त छँदैछ, तर पनि एक दिन त्यो गर्नको लागि राष्ट्र रहेन गर्ने, राष्ट्र नरहे कहाँनिर गर्ने? भोलिको दिन तिनीहरूले आएर बलात्कार गर्छ, मार्छ, तिनीहरूलाई केही पनि कानुन हुँदैन, तिनीहरूले नेपालमा रहेको जुन खजनाहरू लिएर जान्छ सबै चिज नेपाल खतम बनाउँछ भने नेपाल राम्रो हुँदैछ भने तपाईँ विदेश पनि जानु पर्दैन। एक दिन आएर यो चिजलाई रोकिदिनुहोस्, एक दिन अवश्य नेपाल राम्रो हुनेछ। किनकि दुईवटा महाशक्तिशालीको देशमा, दुईवटा महाशक्तिशालीको राष्ट्रमा एउटा सिमाना भएर बसेको छ नेपाल। नेपाल भने यो ट्रान्जिट पोइन्ट हो, ट्रान्जिट पोइन्ट भने भारी विसर्जन ठाउँ हो। बुझ्नुहोस् नेपाली युवा, यो एक दिन यो नेपाल त्यसै राम्रो हुनेछ, त्यसै पनि राम्रो हुन्छ एक दिन। यो एक दिन समयको माग अनुसार हामीमा टेक्नोलोजी बढ्छ, जब हामीमा विकास हुन्छ त्यसपछि हामी आफै आफ्नो चिजलाई, आफ्नो खनिजहरूलाई आफै झिकेर हामी विश्व बजारमा बेच्नेछौँ र त्यसको सही मूल्य लिनेछौँ भने हाम्रो नेपाल त्यसै विकास हुन्छ। एक दिन आइदिनुहोस्, एक दिन देशको लागि युवा शक्ति, प्लिज युवा दाजुभाइ प्लिज, एक दिन तपाईँको पार्टी, तपाईँको जम्मै सङ्गठन एक ठाउँ छोडेर एक दिन नेपाल राष्ट्रको लागि आइदिनुहोस्, आफ्नो मातृभूमि, आफ्नो नेपाल आमाको लागि आइदिनुहोस्। किनकि तपाईँहरू पनि गाईलाई त आमा भनेर पुज्नुहुन्छ भने अहिले त हाम्रो जन्मभूमि, जननी भूमि, किनकि आमाभन्दा ठुलो छ। आमाले पाइला टेकेको ठाउँमा अनि हामी आमाको पेटमा टेक्यौँ भने आमाभन्दा ठुलो नेपाल आमा हो, आफ्नो राष्ट्रभूमि हो। जम्मैलाई आफ्नो राष्ट्रभूमि प्यारो हुन्छ, तपाईँहरूलाई प्यारो छ भने प्लिज युवा शक्ति आइदिनुहोस्। एक दिन, एक दिन मात्र नेपालको लागि जिदिनुहोस्, एक दिन मात्र नेपालको लागि सोचिदिनुहोस्। एक दिन तपाईँहरूको हरेक दुःख आफ्नै देशमा, आफ्नै माटोमा, आफ्नै फ्यामिलीसँग बसेर तपाईँको दिनचर्या राम्रो बित्नेछ। र नेपाल हामी गर्वको साथ भन्न सक्छौँ कि हामी वीर गोर्खाली, गोर्खाहरूले आर्जेको राज्य वीर गोर्खाली हामी नेपाली राष्ट्रभूमिमा जन्मेको छौँ। हामी स्वाभिमान, हाम्रो सगरमाथा जस्तै शिर उच्च हुनेछ नेपाली। प्लिज चन्द्र सूर्य भएको झन्डा भएको देश हाम्रो नेपाल, प्लिज एक दिन युवा साथी, प्लिज एक दिन तपाईँहरू एक दिन दिनुहोस्, एक दिन दिनुहोस्, एक दिन आइदिनुहोस्, यसको लागि एक दिन प्लिज, एक दिन सोचिदिनुहोस्, राष्ट्रको लागि एक दिन सोचिदिनुहोस् तपाईँहरू, यही भन्न चाहन्छु म युवा साथीहरूलाई। नमस्ते।
हवस्, धेरै धेरै धन्यवाद।